46 सालदेखि अहिलेसम्म यो झन्डै 35 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिना बाहेक सबै समय यो देशको सरकारमा को छ, यो देश कसले चलाएको छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि कसले चलाएको छ? यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूले देश चलाएका छन्। र मान्छे को छन्? बितेर गएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुर देउवाको वरिपरि यो देश मिलेर बसिराखेको छ। 35 वर्षमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो? उनीहरूको यदि चाह भइदिएको भए, उनीहरू जसरी सत्ताको लागि प्रमुख दल र प्रमुख प्रतिपक्ष अथवा पहिलो र दोस्रो दल मिल्न सक्छन्, त्यसरी तपाईँको भविष्यको लागि देशभित्रै रोजगारी सिर्जनाको लागि मिल्न सक्दैन थियो होला। यही देशलाई शैक्षिक हब बनाउने योजना यिनीहरूले बनाउन सक्दैन थियो होला। युवाहरूलाई यही बस्ने वातावरण बनाउन सकिँदैन थियो होला। म आज दाबीका साथ भन्छु, राप्रपा जस्तो पार्टीले देश चलाउन पाउने हो भने 5 वर्षभित्रमा देखिन थाल्ने र 10 वर्षमा भोग्न पाउने वातावरण निर्माण गर्न सकिन्छ। विदेश जाने सबैलाई रोक्न सकिन्छ भनेर त भन्दिनँ, तर 5 देखि 10 वर्षभित्रमा 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशमा निर्माण गर्न सकिन्छ। र हाम्रा कुनै पनि विद्यार्थीहरूले राम्रो विषय पढ्नको लागि, गुणस्तरीय शिक्षाको लागि विदेश जाने होइन। आज जसरी बङ्गलादेश र चाइना हाम्रो विद्यार्थीहरू गइराखेका छन् डाक्टर पढ्नको लागि, बङ्गलादेशीहरू, भारतीयहरू नेपालमा डाक्टर पढ्न आउने व्यवस्था मिलाउन सकिन्छ, यस्तो ठाउँ बनाउन सकिन्छ। देश तपाईँको भावनाले मात्रै बन्दैन, तपाईँ एक्लैले राम्रो सोचेर मात्रै बन्दैन, राय र लिङदेनले हजार वर्ष खाएर हिँडेर मात्रै बन्दैन, हामी सबै जुट्नुपर्छ अनि मात्रै बन्छ। किनभने देश बनाउने भनेको कुनै एउटा क्लबले बनाउने होइन, कुनै एउटा संस्थाले बनाउने होइन, देश बनाउने राजनीतिले नै हो। आज देश बनेको छैन, राजनीतिमा भ्रष्टाचार र बेइमानहरूको बिगबिगी छ र भ्रष्टाचारीहरूले आज सिन्डिकेट खडा गरेर देशलाई कैदी बनाइराखेका छन्। अनि त्यो देख्दाखेरि तपाईँलाई के लाग्छ? नेताले गर्ने काम यही रहेछ, राजनीतिले गर्ने काम यही रहेछ, राजनीति भनेको कमाउनको लागि रहेछ, सात पुस्तालाई पाल्नको लागि रहेछ, राजनीति भनेको जनतालाई दुःख दिनको लागि रहेछ भन्ने तपाईँले देखेपछि यस्तो राजनीति त गर्दिनँ, यस्तो राजनीति त चाहिँदैन भनेर तपाईँ भागिराख्नु भएको छ। तर राजनीति त्यो चिज हो, सेवाहरूको पनि सर्वोत्तम माध्यम हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन। देश बनाउने राजनीतिले नै हो। त्यसकारण राजनीतिमा अहिले गलत र बेइमानहरू छन्, त्यसलाई हटाएर राजनीतिमा इमान्दार मानिसहरूलाई स्थापित गर्ने, नमिलेको प्रणालीलाई मिलाउने काममा नयाँ पुस्ताले हस्तक्षेप गर्नुपर्छ। तपाईँहरू भाग्नुहुन्न, तपाईँहरू जति भाग्नुहुन्छ, तपाईँहरू जति राजनीतिलाई घृणा गर्नुहुन्छ उति उनीहरू रमाउनेवाला छन्।